देखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म प्रस्तोता नारायणी थापा। कार्यक्रममा आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी डेरी क्षेत्रका समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट साथै विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आज हामी कार्यक्रममा उग्राउने पशुलाई चटाउने युरिया मोलासेसका बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। विभिन्न मिनरल मिसाई तयार गरिएको इट आकारको युरिया मोलासेसलाई मिनरल ब्लक अथवा UMMB पनि भनिन्छ। घाँसको अभाव भएको समयमा पशुहरूलाई दुध तथा मासुको मात्रा घट्ने गर्दछ। यो कमीलाई पुरा गर्न वैज्ञानिक रूपमा तयार गरिएको मिनरल ब्लकको प्रयोग गरी कृषकहरूले बढी फाइदा लिन सक्दछन्। आज हामी कार्यक्रममा यसै विषयमा तयार पारिएको जानकारीमूलक कार्यक्रम यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
पशुपालनको लागि मुख्य आधारभूत तत्त्व हो पशु आहारा। पशुलाई जति धेरै सन्तुलित आहार खुवाइन्छ त्यति नै पशु स्वस्थ र निरोगी हुन्छन् भने उत्पादन लागत घटेर मुनाफा लिन सकिन्छ। पशुलाई सकेसम्म 12 महिना सन्तुलित खानेकुरा दिन सक्नुपर्छ। घाँसको अभाव भएको समयमा र हिउँदको समयमा खास गरी पौषदेखि वैशाखसम्म उग्राउने पशुहरू जस्तै गाई, भैँसी तथा भेडा बाख्राहरूलाई आहाराको कमी हुने गर्दछ। यस समयमा पराल, नल, छ्वाली, कुनौरो तथा ढोड जस्ता कम पौष्टिक तत्त्वहरूको मात्रा एकदमै बढी हुन्छ। यस्ता आहाराबाट पशुहरूमा दुध तथा मासुको मात्रा घट्ने गर्दछ। यस कमीलाई पूरा गर्न वैज्ञानिक रूपमा तयार गरिएको मिनरल ब्लकको प्रयोग गरी कृषकले बढी फाइदा लिन सक्दछन्। मिनरल ब्लक भन्नाले उग्राउने पशुलाई चटाउने युरिया मोलासेस अथवा UMMB पनि भनिन्छ, जसमा विभिन्न मिनरलहरू मिसाई तयार गरिएको इँट जस्तो आकारको ब्लक हुन्छ। पशु आहारा महाशाखाका वरिष्ठ वैज्ञानिक लुमा निधि पाण्डेका अनुसार घाँसको अभाव भएको समयमा वा हिउँदको समयमा यो युरिया मोलासेस ब्लकको निकै उपयोगी हुने बताउँदै यो मिनरल ब्लक बनाउने तरिकाको बारेमा पनि उहाँले जानकारी दिनुभएको छ।
हामी के भने पशुहरूलाई उत्पादनमा, पशुको उसमा आवश्यक खाद्य तत्त्वहरूमध्येमा मिनरल एउटा असाध्यै नभई नहुने, थोरै मात्रामा चाहिए पनि नभई नहुने, उत्पादनमा वृद्धि ल्याउने एउटा तत्त्व हो। 6वटा खाद्य तत्त्वहरू मुख्यतः आवश्यक हुन्छ पशुहरू उत्पादनमा। यो मिनरलहरू सामान्यतः हरियो घाँसमा चरीचरणमा रहेका पशुहरूलाई पुगिरहेको हुन्छ भने खडेरी अवस्थामा अथवा हरियो घाँसको पर्याप्त उपलब्ध नभएको बेलामा परालहरू, ढोडहरू, नलहरू खुवाएको अवस्थामा मिनरलहरू चाहिँ पशुहरूलाई अभाव हुन जान्छ। यो अभाव पूर्ति गर्नको लागि हामीहरूले एउटा युरिया मोलासेस मिनरल ब्लक भनेर चाहिँ एउटा तयार गर्न सकिन्छ, जसले गर्दाखेरि उत्पादनमा वृद्धि गर्छ। जसले त्यसमा चाहिँ हामीले खुदो, युरिया, मिनरल मिश्रणहरू, अनि त्यसपछि पिना ढुटो, सोडियम बेन्टोनाइट वा सिमेन्ट, नुन, क्याल्सियम अक्साइड जस्ता विभिन्न भागमा यी चिज तत्त्वहरू विभिन्न भागमा राखेर एउटा चाहिँ ब्लक बनाइन्छ। जस्तै इँटाको साइज जस्तो एउटा ब्लक बनाएर अहिले बजारमा पनि उपलब्ध हुन्छ। हामीले पशु आहार उत्पादनबाट, के पशु आहार महाशाखाबाट चाहिँ त्यसको प्रविधि तयार भएर अहिले बजारमा किसानहरू कहाँ पनि पाइन्छ, किसानहरूले उत्पादन पनि गर्छन्। यो खुवाउँदाखेरि के त भन्दाखेरि त्यसमा मोलासेस पनि भएको हुनाले र मिनरलहरू पनि भएको हुनाले परालको एक त पराल खुवाइएको छ भने त्यसको डाइजेस्टिबिलिटी बढाउने, पराल जति खुवाइन्छ त्यो चाहिँ पुरै नत्र डाइजेस्टिबल त्यति धेरै खाद्य तत्त्वहरू परालमा हुँदैन, त्यसले पेट भर्ने काम गर्छ भने यो मिनरलहरू चाहिँ सप्लिमेन्ट गरिरहेको हुन्छ, दिइन्छ, हामीले दिइरहेको हुन्छ एनिमल।
वैज्ञानिक पाण्डेका अनुसार हरियो घाँसको उत्पादन कम भएको समयमा यो खुवाउँदा गाई भैँसीमा दुधको मात्रा वृद्धि हुनुका साथै अन्य मासुका लागि पालिने पशुहरूमा पनि निकै उपयोगी हुने बताउनुहुन्छ।
जुन चाहिँ पशुहरूलाई चाहिँ चरनमा पाउने हरियो घाँस नभएको बेलामा यो खुवाउँदाखेरि उत्पादनमा राम्रो हुन्छ। हामीले गरेको परीक्षणहरूमा जस्तै हामीले पश्चिम सुदूरपश्चिमका केही जिल्लाहरूमा सुर्खेतमा हैन दुहुनो गाई दुहुनो भैँसीहरूलाई युरिया मोलासेस मिनरल ब्लकहरू ब्लक खुवाउँदा झन्डै नखुवाएका भन्दा झन्डै 25% दुधमा वृद्धि भएको पाइएको थियो। भने यो गाईलाई भैँसीलाई मात्र होइन, मिनरल सप्लिमेन्ट मिनरल पूरक रूपमा दिनलाई चाहिँ बाख्रामा पनि सकिन्छ हैन। बाख्रामा अलिकति मसिनो बनाएर अथवा दानामा मिसाएर त्यसरी दिने गरिन्छ। र दुध उत्पादनको लागि त युरिया मोलासेस मिनरल ब्लक असाध्यै प्रभावकारी देखिएको छ। विशेष गरी खडेरी समयमा बालीको उपपदार्थहरू खुवाएको बेलामा, हरियो घाँसको अभाव भएको बेलामा यो खुवाउँदाखेरि उत्पादनमा राम्रो वृद्धि हुन्छ। मासु उत्पादनको लागि हो भने बाख्राहरूमा त्यो पनि प्रभावकारी छ। र दुधको लागि चाहिँ अहिले व्यापक रूपमा काभ्रेदेखि लिएर गएर यता किसानहरूले आफै उत्पादन गरेर पनि बेचिरहेको अवस्था छ अहिले। मुख्य यसको उद्देश्य हरियो घाँसबाट उपलब्ध हुने मिनरलहरूको अभाव हुन नदिनु, मिनरल दिने हो। र मोलासेस यो इनर्जीको स्रोत हो हैन, यो चाहिँ यसले शक्ति प्रदान गर्छ र त्यसमा भएको पराललाई बढी पाच्य पनि बनाउने काम गर्छ। यो चाहिँ असाध्यै लाभदायक हुन्छ दुहुनो पशुहरूमा चाहिँ।
युरिया मोलासेस मिनरल ब्लक चटाउनाले के फाइदा हुन्छ भने उग्राउने पशुको पेटमा रहेको जीवाणुहरूको लागि आवश्यक थप शक्ति, प्रोटिन र खनिज लवण युएमबीले प्रदान गर्दछ। फलस्वरूप यी जीवाणुहरूको संख्यामा व्यापक वृद्धि हुन्छ। यी जीवाणुहरूले रेसादार घाँसपात पचाउने इन्जाइम उत्पादन गर्छ, जुन इन्जाइम सुक्खा घाँस पराल जस्ता आहारालाई सजिलै पचाउँछ र फलस्वरूप दुध र मासुको उत्पादन बढ्छ। कुनै खास समयपछि पेटमा भएका जीवाणुहरू पचेर पशुलाई उच्च गुणस्तरको प्रोटिन तथा मिनरल उपलब्ध गराउँदछ। वैज्ञानिक पाण्डेले युरिया मोलासेस मिनरल ब्लक किसानको लागि निकै प्रभावकारी भएको भन्दै उहाँले यो ब्लक चटाउँदा अलि ध्यान दिनुपर्ने पनि बताउनु भएको छ।
हामी यसलाई चाहिँ दुहुनो पशुहरूलाई चाहिँ यो दैनिक यसलाई चटाएर राख्न खुवाउन सकिन्छ। अगाडि राखिदिने, उसको अगाडि अथवा ब्लकमा काठको बाक्सामा ब्लकलाई राखिदिने उसले, ताकि उसले टोकेर फुटाएर फाल्न नसकोस्। उसले चाट्छ आवश्यक मात्रामा, अनि त्यसपछि त्यसले चाहिँ यो नुन पनि भएको हुनाले उसले चाट्ने गर्छ, जहाँ चाहिँ मिनरलहरू पनि आउँछ। यसो गर्दा सस्तो पनि हुन्छ र प्रभावकारी पनि हुन्छ। जति दुध बढाउँछ त्यति जति चाहिँ त्यसले मिनरल ब्लक खुवाउँदाखेरि लगानी थपिन्छ त्योभन्दा बढी नै यसले दुध उत्पादन बढाएर चाहिँ किसानहरूलाई फाइदा दिइरहेको छ अहिले। त्यस कारणले यो असाध्यै प्रभावकारी छ। विशेष गरी हरियो घाँस नखुवाएको बेलामा यो खुवाउनै पर्ने हुन्छ।
मिनरल ब्लकको उपयोग गर्दा पराल, ढोड, नल जस्ता सुक्खा आहारा खान सके जति पशुलाई खान दिनुपर्छ। हरियो घाँस उपलब्ध भएमा आवश्यक कुल सुक्खा पदार्थको 1/4 भाग खुवाउनु पर्दछ भने दाना पशुको शारीरिक तौलको 1% ले हुने तौल बराबर खान दिनुपर्दछ। युरिया मोलासेसलाई चाट्ने भाँडोमा राखी करिब 300 ग्राम प्रति दिनका दरले चाट्न दिनुपर्छ। पशु वस्तुलाई मिनरल खुवाएको बेलामा पानी प्रशस्त पिउन दिनुपर्छ। यस्तो इट चटाउँदा कृषकलाई धेरै फाइदा हुन्छ। पशु वस्तुमा गरेको अनुसन्धानबाट दैनिक 20 देखि 25% सम्म दुध उत्पादन बढेको र करिब 10 देखि 15% सम्म चिल्लो पदार्थ बढेको पाइएको छ। बढेको दुधको बिक्रीबाट कृषकको दैनिक 20 देखि 40 रुपैयाँसम्म आम्दानी बढेको देखिएको छ। मासुको हकमा पालिने पशु, भैँसी तथा खसीको 21% ले शारीरिक वृद्धि भएको पाइएको छ। बाली नजाने वा ढिलो बाली जाने पशुमा बाँझोपन हटाई सन्तान उत्पादनमा पनि वृद्धि भएको पाइएको छ।
आज हामीले कार्यक्रम डेरी दर्पणमा उग्राउने पशुलाई चटाउने युरिया मोलासेसको बारेमा जानकारीमूलक सामग्री प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हाम्रो फोन नम्बर रहेको छ 015530200 भने हामीलाई युट्युब च्यानलमा सब्सक्राइब गरी कमेन्ट वा फेसबुक पेजमा गएर म्यासेज पनि पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शक हुनेछ। यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दछौँ। हवस् त, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजलाई यति नै। भोलि फेरि डेरी क्षेत्रसँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित कार्यक्रम उत्पादक सुबिना केसीसँगै म कार्यक्रम प्रस्तोता नारायणी थापा दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।